तथापि त्यसमा चाहिँ अब सुरक्षामा रहेको अब भनौँ हिरासत कक्ष भनेको त्यहाँ के हुन्छ भन्दाखेरि मान्छे भेट्न जाने चाहिँ ठिक भनौँ सबै कुराहरू चेक जाँचका कुराहरू हुन्छन्। खाना दिन जाँदाखेरि तपाईँ त चाखेर दिनुपर्छ ताकि चाहिँ त्यो खानामा कुनै विष मिलाइएको छ कि अथवा लट्ठिनी चाहिँ पदार्थ राखिएको छ कि भनेर त्यस्तो सेन्सिटिभ ठाउँमा होइन यो खालको चाहिँ प्रहरीसँग चाहिँ मिलेर फोटो खिचेको भनेर उहाँले भन्नुहुन्छ भने सत्यता के हो, वास्तविकता के हो, अनुसन्धानले बताउनु पऱ्यो होइन। प्रहरीले छानबिन गर्नु पऱ्यो, दोषीमाथि कारवाही गर्नु पऱ्यो, किन यस्ता कुरालाई नजरअन्दाज गर्न मिल्दैन। र यसलाई के भन्दा सख्त कानुनी रूपमा चाहिँ कारवाही गरेर यो सुरक्षा चुनौतीलाई एउटा सुदृढ र चाहिँ के भन्दाखेरि चाहिँ अब एउटा सेक्योर्ड बनाउनु चाहिँ पर्छ। यो घटनाले चाहिँ दह्रो सन्देश चाहिँ दिएको पक्कै पनि हो। प्रहरीको उपस्थित हुन्छ, त्यहाँ सरकारको उपस्थित भएको मानिन्छ। मूलत चाहिँ के भन्दा निकोलस चाहिँ डाक्टर निकोलस भूषालले जुन एउटा फोटो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति रवि लामिछानेज्यूको फोटो हिरासत कक्षको बसाइको फोटो जुन बाहिर आयो, मूलत चाहिँ योभन्दा गलत काम हो। यसले किन भन्दाखेरि यो सुरक्षा राज्यको सुरक्षामा रहेको चाहिँ भनौँ हिरासत कक्षमा बसेर अनुसन्धानमा रहेको कुनै पनि रवि लामिछाने मात्रै नभए कुनै पनि व्यक्तिको चाहिँ के भन्दा मानव अधिकार हुन्छ चाहिँ अब तपाईँको चाहिँ अब के भन्दा गोपनीयताको हकका कुराहरू हुन्छन्। नेपालको संविधानमा चाहिँ 22, 21, 22, 23 र चाहिँ 28 को धारामा चाहिँ गोपनीयताको हकका कुराहरू पनि वर्णित गरेको अवस्था पनि छ। यो अत्यन्त सेन्सिटिभ र चाहिँ अब सुरक्षा थ्रेटको ठुलो भूमिका हो। तथापि यो कसरी किन कसले एडिटिङ गरेर त्यो चाहिँ सिसी क्यामेराको फुटेजलाई बाहिर निकालेर त्यो प्रचार गरियो, लाइभमा ल्याइयो। लाइभमा ल्याउँदाखेरि अब दीपक बोहराजीले पनि अब चाहिँ लाइभबाट चाहिँ स्पष्टीकरण दिएको अवस्था विद्यमान छ। कुनै पनि मान्छेको फोटो खिच्दाखेरि not only हिरासत हेर्नु, कुनै पनि मान्छेको फोटो खिच्दाखेरि उसको स्वीकृति बिना फोटो खिचिन्छ भने त्यो पनि साइबर क्राइम प्रभावित हुन्छ। कानुनका चाहिँ 9वटा सिंह हुन्छन्, हेर्नुहोस्, कानुनको नजरबाट कोही बच्न सक्दैन। यस्ता घटनाले के हुन्छ, सुरक्षा चुनौतीमा चाहिँ ठुलो असर पर्दछ। आज चाहिँ रवि लामिछाने बसेको चाहिँ के भन्दा हिरासत कक्षमा उनको बसाइको चाहिँ सुखद देखिन्छ होइन। अब त्यो सुखद देखिए तापनि यसको पछाडिको चाहिँ के भन्दा सुरक्षात्मक चुनौतीलाई यसले ठुलो चाहिँ सन्देश दिएको अवस्था छ। यसमा को कसको गल्ती कमजोरी भयो, यसमा चाहिँ के भन्दा एकदम सूक्ष्म तरिकाले संवेदनशील भएर चाहिँ अनुसन्धान गर्नुपर्ने बाटो देखिन्छ। यसले के त भन्दाखेरि अब रवि लामिछाने चाहिँ बसेको शयन कक्ष भनौँ न, हिरासत कक्षको फोटो बाहिर आउनु भने उनलाई लोकेट गर्ने कुराहरू पनि आउँछन् रहेछ भन्ने यो चाहिँ नजरअन्दाज गर्ने विषय होइन। यो चाहिँ सुरक्षा चुनौतीको अत्यन्त संवेदनशील, अत्यन्त गम्भीर र चाहिँ डेप्थ अफ सेक्युरिटीको चाहिँ पर्पोजको लागि यो अहिलेको समयमा अहम प्रश्न खडा गरिएको छ। यसमा चाहिँ प्रहरीप्रति पनि अब प्रश्न र औँला ठडाइएको अवस्था छ। यस्ता घटनाहरू घट्नु हुँदैन र यस्ता घटनाले समाजमा दिग्भ्रमित पार्ने अवस्था हुन्छ। हुन त यहाँको जेल पनि सुरक्षित भएन। विगत सायद पनि दिल्ली बजार जेलमा हो कि बाहिरबाट गोली पनि चलेको अवस्था थियो त्यहाँको जेलबन्दीलाई। त्यसले गर्दा सुरक्षालाई compromise, not compromise at security threat भन्ने कुरालाई सबै संवेदनशील हुनुपर्छ।
र यस्तो पनि छ सर,
यो बजारमा जुन फोटो आयो, निकोलस चाहिँ डाक्टरले जुन निकाले, यो चाहिँ सरासर गलत हो र यो सुरक्षा सवालको लागि ठुलो चुनौती पनि भयो। अनि होइन, गल्ती भएपछि मान्छे एउटा चेतनशील प्राणी भएको हुनाले मान्छेले चाहिँ माफी माग्छ, रियलाइज गर्छ, गल्ती स्वीकार गर्छ भनेर एउटा मानव चाहिँ एउटा पशु भए पनि सामाजिक प्राणीको रूपमा रूपान्तरण गरेको अवस्था हो। तथापि चाहिँ एउटा डक्टर जस्तो मान्छेले त्यो सेन्सिटिभ ठाउँमा गएर फोटो खिचेर बाहिर ल्याएर प्रचारमा ल्याएर दिग्भ्रमित पारेर सामाजिक सञ्जालमा जुन रङ्गी बिरङ्गी चाहिने कुराहरू यत्र तत्र चाहिँ होइन सकारात्मक नकारात्मक यावत कुराहरूका टिका टिप्पणीहरू, राज्यको संयन्त्रलाई कमजोर बनाउने खालका सम्म कुराहरू, सुरक्षा चुनौतीलाई चाहिँ गम्भीर असर पर्ने कुराहरू आउनुले चाहिँ के भन्दा माफी मागेर चाहिँ उन्मुक्ति पाउने विकल्प यसमा देखिँदैन। किन भन्दाखेरि जैसा करनी उइसा भरनीको अवस्था आउँछ। यस्ता चाहिँ के भन्दा यस्ता कुराहरूलाई नजरअन्दाज गर्न मिल्दैन भन्ने हाम्रो मान्यता पनि हो र यस्ता कुराहरू हुनु हुँदैन भावीको दिनमा भन्ने चाहिँ के भन्दा सम्बन्धित निकाय र सरकारवाला चाहिँ संस्था र सङ्गठनलाई चाहिँ हाम्रो ध्यानाकर्षण पनि हो। हेर्नुहोस्,
हजुरको भने डाक्टर निकोलसको गरेको काम ठिक होइन,
होइन, गलत हो, गलतलाई गलत भन्नुपर्छ।
त्यसो भए यो काम अब फेरि।
यस्तो हाम्रो भनाइ के भन्दा चाहिँ यो सुरक्षा कुरो हो। आज एउटा सलैको काटीले वन जलाउँछ, सुरक्षा चुनौतीको लागि चाहिँ अहम सवाल पनि हो होइन। यो चाहिँ के भन्दा देशको भनौँ शान्ति सुरक्षा अमन चयन कायम गर्ने चाहिँ प्रहरीले चाहिँ अहोरात्र चाहिँ भनौँ दिन रात नभनिकन खटिरहेको अवस्था हुन्छ। 24 घन्टा ड्युटी दिएको अवस्था पनि हुन्छ। प्रहरीको चाहिँ संवेदनशील पार्ट एकातिर छ भने अब प्रहरीले चाहिँ भनौँ जनताको सुरक्षा गर्नु, अब अपराधको नियन्त्रण गर्नु, भनौँ अपराधमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्नु, प्रमाण जुटाउनु, अदालतमा पुर्याउनु, न्याय दिलाउनु, यावत कुराहरूमा प्रहरीको चाहिँ बहुआयामिक पाटो र बाटो रहेको हुन्छ। जहाँ प्रहरीको उपस्थिति हुन्छ त्यहाँ सरकार।
उपस्थित भएको मानिन्छ। मूलत चाहिँ के भन्दा निकोलस चाहिँ डाक्टर निकोलस भूषालले जुन एउटा फोटो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति रवि लामिछानेज्यूको फोटो हिरासत कक्षको बसाइको फोटो जुन बाहिर आयो,
ल हजुरलाई रोकेँ मैले, यो खास राम्रो हो त यो काम गरेको निकोलसले?
मूलत चाहिँ योभन्दा गलत काम हो। यसले किन भन्दाखेरि यो सुरक्षा, राज्यको सुरक्षामा रहेको चाहिँ भनौँ हिरासत कक्षमा बसेर अनुसन्धानमा रहेको कुनै पनि रवि लामिछाने मात्रै नभए कुनै पनि व्यक्तिको चाहिँ के भन्दा मानव अधिकार हुन्छ चाहिँ अब तपाईँको चाहिँ अब के भन्दा गोपनीयताको हकका कुराहरू हुन्छन्। नेपालको संविधानमा चाहिँ 22, 21, 22, 23 र चाहिँ 28 को धारामा चाहिँ गोपनीयताको हकका कुराहरू पनि वर्णित गरेको अवस्था पनि छ। यो अत्यन्त सेन्सिटिभ र चाहिँ अब सुरक्षा थ्रेटको ठुलो भूमिका हो। तथापि यो कसरी किन कसले एडिटिङ गरेर त्यो चाहिँ सिसी क्यामेराको फुटेजलाई बाहिर निकालेर त्यो प्रचार गरियो, लाइभमा ल्याइयो। लाइभमा ल्याउँदाखेरि अब दीपक बोहराजीले पनि अब चाहिँ लाइभबाट चाहिँ स्पष्टीकरण दिएको अवस्था विद्यमान छ। कुनै पनि मान्छेको फोटो खिच्दाखेरि not only हिरासत हेर्नु, कुनै पनि मान्छेको फोटो खिच्दाखेरि उसको स्वीकृति बिना फोटो खिचिन्छ भने त्यो पनि साइबर क्राइम प्रभावित हुन्छ। कानुनका चाहिँ 9वटा सिङ हुन्छन्, हेर्नुहोस्, कानुनको नजरबाट कोही बच्न सक्दैन। यस्ता घटनाले के हुन्छ, सुरक्षा चुनौतीमा चाहिँ ठुलो असर पर्दछ। आज चाहिँ रवि लामिछाने बसेको चाहिँ के भन्दा हिरासत कक्षमा उनको बसाइको चाहिँ सुखद देखिन्छ होइन। अब त्यो सुखद देखिए तापनि यसको पछाडिको चाहिँ के भन्दा सुरक्षात्मक चुनौतीलाई यसले ठुलो चाहिँ सन्देश दिएको अवस्था छ। यसमा को कसको गल्ती कमजोरी भयो, यसमा चाहिँ के भन्दा एकदम सूक्ष्म तरिकाले संवेदनशील भएर चाहिँ अनुसन्धान गर्नुपर्ने बाटो देखिन्छ। यसले के त भन्दाखेरि अब रवि लामिछाने चाहिँ बसेको शयन कक्ष भनौँ न, हिरासत कक्षको फोटो बाहिर आउनु भने उनलाई लोकेट गर्ने कुराहरू पनि आउँछन्। यो चाहिँ बन्दी अधिकारका कुरा पनि भए, मानव अधिकारका कुरा पनि भए, यो चाहिँ सुरक्षा चुनौतीको लागि फोटो आयो, यो सामान्य रहेछ, प्रहरीले चाहिँ सामान्य रूपमा चाहिँ गरे रहेछ भन्ने यो चाहिँ नजरअन्दाज गर्ने विषय होइन।
र यस्तो भनाइ पनि छ,
यो चाहिँ सुरक्षा चुनौतीको अत्यन्त संवेदनशील, अत्यन्त गम्भीर र चाहिँ डेप्थ अफ सेक्युरिटीको चाहिँ पर्पोजको लागि यो अहिलेको समयमा अहम प्रश्न खडा गरिएको छ। यसमा चाहिँ प्रहरीप्रति पनि अब प्रश्न र औँला ठडाइएको अवस्था छ। यस्ता घटनाहरू घट्नु हुँदैन र यस्ता घटनाले समाजमा दिग्भ्रमित पार्ने अवस्था हुन्छ। हुन त यहाँको जेल पनि सुरक्षित भएन। विगत सायद पनि दिल्ली बजार जेलमा हो कि बाहिरबाट गोली पनि चलेको अवस्था थियो त्यहाँको जेलबन्दीलाई। त्यसले गर्दा सुरक्षालाई compromise, not compromise at security threat भन्ने कुरालाई सबै संवेदनशील हुनुपर्छ।
र यस्तो पनि छ सर,
यो बजारमा जुन फोटो आयो, निकोलस चाहिँ डाक्टरले जुन निकाले, यो चाहिँ सरासर गलत हो र यो सुरक्षा सवालको लागि ठुलो चुनौती पनि भयो। पुलिसले उहाँ मिलेर ल्याएको भने प्रहरीले गर्ने मिल्दैन होइन। प्रहरी एउटा एक दुईवटा प्रहरीले गल्ती गऱ्यो भने सारा सङ्गठन र नेतृत्वलाई चाहिँ अब के भन्छ धावा बोल्ने कुरो आउँदैन। तर तथापि त्यसमा चाहिँ अब सुरक्षामा रहेको अब भनौँ हिरासत कक्ष भनेको त्यहाँ के हुन्छ भन्दाखेरि मान्छे भेट्न जाने चाहिँ ठिक भनौँ सबै कुराहरू चेक जाँचका कुराहरू हुन्छन्। खाना दिन जाँदाखेरि तपाईँ त चाखेर दिनुपर्छ, ताकि चाहिँ त्यो खानामा कुनै विष मिलाइएको छ कि अथवा लट्ठिनी चाहिँ पदार्थ राखिएको छ कि भनेर त्यस्तो सेन्सिटिभ ठाउँमा होइन यो खालको चाहिँ प्रहरीसँग चाहिँ मिलेर फोटो खिचेको भनेर उहाँले भन्नुहुन्छ भने सत्यता के हो, वास्तविकता के हो, अनुसन्धानले बताउनु पऱ्यो होइन।
हो
प्रहरीले छानबिन गर्नु पऱ्यो, दोषीमाथि कारवाही गर्नु पऱ्यो। किन यस्ता कुरालाई नजरअन्दाज गर्न मिल्दैन र यसलाई के भन्दा सख्त कानुनी रूपमा चाहिँ कारवाही गरेर यो सुरक्षा चुनौतीलाई सुदृढ र चाहिँ के भन्दाखेरि चाहिँ अब एउटा सेक्योर्ड बनाउनु चाहिँ पर्छ। यो घटनाले चाहिँ दह्रो सन्देश चाहिँ दिएको पक्कै पनि हो।
अहिले आम जनतामा
उहाँले यो फोटो खिच्न मिल्दैन। त्यो फोटो खिच्ने ठाउँबाट मोबाइलबाट फोटो खिच्न भने त्यो ठाउँमा अन्य चाहिँ धारिलो हतियार पनि जान सक्दो होला, बन्दुक पनि पड्किन सक्दो होला, पेस्तोल पनि जान सक्दो होला होइन।
हो
त्यसले गर्दा यसलाई चाहिँ मैले सामान्य हो यसरी फोटो खिचेँ भनेर उहाँले सुख पाउने अवस्था होइन। उहाँ डक्टर भएको मान्छे हो, उहाँले चाहिँ विभिन्न अभियानमा पनि खबरदारी गर्दै हिँडेको चाहिँ व्यक्तित्व र नेतृत्व हो। त्यो मानेमा उहाँलाई सम्मान पनि छ। तर यसमा किन केटाकेटी आए गुलेली खेलाए गर्ने हिसाबमा प्रहरीसँग नै मिलेर मैले फोटो खिचेँ भन्ने त्यो के भन्दा लज्जास्पद अवस्था हो।
हो
यसैले यसमा हाम्रो के भन्दा प्रहरीप्रति पनि केही होइन, जो जसले यस यो चाहिँ भनौँ फोटो बाहिर ल्याउनुमा सहयोग सद्भाव सहयोग गरेका छन्, अथवा डिजाइनमा हो, प्लानिङमा हो, या जानेर हो, अनजानमा हो। जानेर भए पनि अन्जानमा भए पनि अब मैले मान्छे मारेँ भने मैले त अन्जानमा मान्छे मारेँ भने सुख पाइन्छ र पाइँदैन। त्यो उनीहरूले के भन्दा यो चाहिँ यो अत्यन्त सुरक्षा चुनौतीमा ठुलो प्रश्न थपिएको छ।
पाइँदैन पाइँदैन।
यसमा जो जस्तो तरिकाले जुन डिजाइनबाट चाहिँ जो जो संलग्न छन् उनलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि, खबरदारी पनि हो। नेपाल प्रहरीलाई चाहिँ एउटा ध्यानाकर्षण पनि हो। हेर्नुहोस्,
उहाँले माफी मागे पनि भन्नुभएको छ।
होइन, माफी त यस्तो छ, माफी माग्ने होइन, गल्ती भएपछि मान्छे एउटा चेतनशील प्राणी भएको हुनाले मान्छेले चाहिँ माफी माग्छ, रियलाइज गर्छ, गल्ती स्वीकार गर्छ भनेर एउटा मानव चाहिँ एउटा पशु भए पनि सामाजिक प्राणीको रूपमा रूपान्तरण गरेको अवस्था हो।
पहिला गल्ती गरेर अहिले माफी माग्न पाइने हो त?
तथापि चाहिँ एउटा डक्टर जस्तो मान्छेले त्यो सेन्सिटिभ ठाउँमा गएर फोटो खिचेर बाहिर ल्याएर प्रचारमा ल्याएर दिग्भ्रमित पारेर सामाजिक सञ्जालमा जुन रङ्गी बिरङ्गी चाहिने कुराहरू यत्र तत्र चाहिँ होइन सकारात्मक नकारात्मक यावत कुराहरूका टिका टिप्पणीहरू, राज्यको संयन्त्रलाई कमजोर बनाउने खालका सम्म कुराहरू, सुरक्षा चुनौतीलाई चाहिँ गम्भीर असर पर्ने कुराहरू आउनुले चाहिँ के भन्दा माफी मागेर चाहिँ उन्मुक्ति पाउने विकल्प यसमा देखिँदैन। किन भन्दाखेरि जैसा करनी उइसा भरनीको अवस्था आउँछ। यस्ता चाहिँ के भन्दा यस्ता कुराहरूलाई नजरअन्दाज गर्न मिल्दैन भन्ने हाम्रो मान्यता पनि हो र यस्ता कुराहरू हुनु हुँदैन भावीको दिनमा भन्ने चाहिँ के भन्दा सम्बन्धित निकाय र सरकारवाला चाहिँ संस्था र सङ्गठनलाई चाहिँ हाम्रो ध्यानाकर्षण पनि हो। हेर्नुहोस्,
हजुरको भनाइ डाक्टर निकोलसको गरेको काम ठिक होइन,
होइन, गलत हो, गलतलाई गलत भन्नुपर्छ।
त्यसो भए यो काम अब फेरि
यस्तो हाम्रो भनाइ के भन्दा त्यहाँदेखि यो सुरक्षा कुरो हो। आज एउटा सलैको काटीले वन जलाउँछ, एउटा सलैकोले गाउँ जलाउँछ होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ के भन्दा खेलान्ची सम्झनु हुँदैन। भोलि बिहान चाहिँ के भन्दा त्यस्तै उहाँकै ठाउँमा त भनौँ रविप्रति नेगेटिभ भएका मान्छेहरूको त्यहाँ घुसेर केही खालको अन्य अप्रिय घटना भएको थियो, जिम्मेवारी कसले नि? सिङ्गो प्रहरी सङ्गठनमाथि दोष आउने अवस्था बन्छ, राज्यमाथि दोष आउने अवस्था बन्छ। त्यसैले के भन्दाखेरि यो not a joke, यसलाई जोकको रूपमा लिनु हुँदैन। अब यस्ता कुराहरू चाहिँ दोहोरिनु हुँदैन। संलग्न व्यक्तिहरूलाई के कसरी किन कसरी के कसरी किन के कसरी के का लागि, कुन प्रयोजनको लागि, या भाइरल हुनुको लागि हो अथवा डिजाइनमा हो र चाहिँ या त्यो फोटो खिचेर अन्यत्र पठाउनुको लागि हो, अनि यो केही कुनै जासुसीको कामको लागि हो या के हो, यसको निर्कुल चाहिँ दुधको दुध पानीको पानी चाहिँ नेपाल प्रहरीले अनुसन्धान गरेर सत्य निरूपण गरेर चाहिँ सार्वजनिक रूपमा जनतालाई सुसूचित गराउन समेत यहाँको लोकप्रिय मिडियाद्वारा नेपाल प्रहरीलाई म चाहिँ के भन्दाखेरि अनुरोध र अपिल पनि गर्न चाहन्छु।
अब अनुसन्धान हुन्छ त?
अनुसन्धान हुन्छ, अनुसन्धान हुन्छ। प्रहरीले अब ट्रेस आउट गरेर खोजिरहेको छ उहाँलाई। उहाँले पनि कसलाई अरायो, आफै जानुभयो के गर्नु त्यो कुरा पनि आउला, ग्रुप छ कि सञ्जाल छ कि व्यक्ति विशेष छ कि, त्यसले गर्दाखेरि उहाँको मोबाइल अफ छ, मोबाइल ट्रेस आउट गरेको प्रहरीले छ र यो अलिकति के भन्दा सेन्सिटिभ कुरा भएको हुनाले यसलाई गम्भीरतापूर्वक चाहिँ प्रहरीले अनुसन्धान गर्छ।
यस्तो छ सर, एउटा कुरा चाहिँ उहाँले मोबाइलै अफ राख्नुभयो भन्ने कुरा छ नि।
त्यो प्रहरी नै संलग्न छ भने मैले कानुनी कारवाही अवश्य पनि गर्छ। Let have to wait.
समय र समाजको लागि धन्यवाद सर।
धन्यवाद। जय जननी, जय मातृ।